Okay guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ गाइज। आज पनि फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु हजुरहरूको माया र साथले गर्दाखेरि हैन। फेरि पनि हामी रियाक्सन भिडियो हेर्नको लागि गइरहेका छौँ। Okay guys, let's go this video.
मान्छे आक्रमण गर्दाखेरि पनि कहिलेकाहीँ म एक्लै भएको जस्तो हुन्छ र पनि म सबलाई दिइरहेको हुन्छु, सबलाई ढालिरहेको हुन्छु। मलाई लाग्छ म सबलाई नकआउट हान्छु जस्तो लाग्छ।
मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
75 जना
दुर्गा प्रसादले पनि खतरा डायलगहरू दिने हो कि होइन? My God छ क्या यस्तो बुढो हुन्छ नि।
नेपाली युवाको हत्या कसले गर्यो?
केपी ओली, केपी ओली सोल बुढो कत्रो हो केपी ओली।
म देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
केपी ओली लगन खेलको पागल खानामा आउनेछन्।
पहिला चाहिँ यस्तो भनेको रहेछ है महेश बस्नेतले होइन, अहिले त पुरा पछि परेर हिँडिरहेछ। हरामी हो नि त यो गुन्डा।
त्यही भएर थुतुनो सम्हाल्नुहोस्, तपाईँको थुतुनो धेरै बढिरहेको छ। राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नुभएको छ।
अहिले राजनेता
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल ल कहाँ
यो चाहिँ ओपन च्यालेन्ज गरेको हो कि, अनि अहिलेको सरकारले पनि खै केही गर्नु सक्दैन होइन। अनि एमालेको नेताहरू यस्तै अजारक भइरहेछ, के के झर्दैन भनिरहेछ अनि
भाइ च्यालेन्ज नगर्नु चाहिँ महेश बस्नेत चाहिँ एउटा ठुलो साहस गरेको मान्छे हो, यो कुरा पनि बुझ्नुपर्छ।
कुटै नपुगेको मान्छेले।
महेश बस्नेत को छ त्यो बच्चा त्यो अब चाहे कुनै लेखेला म ल्याएर नाच भने महेश बस्नेत एउटा महिलालाई बलात्कार गर्ने महिला मान्ने के अरे त्यो महेश बस्नेत
हो उनले त खतरा दिएको है।
भन्ने।
दुर्गा प्रसाई चाहिँ हो क्या मान्छे एउटै केटीले काण्ड पुर्याइदिइसक्यो अरे।
दुर्गा प्रसाद राम्रो डक्टर लगाएर उपचार गराइदिनु भयो भने बरु उसको भलो हुन्छ।
तपाईँको पनि त आएको
अब यो
दुर्गा प्रसादले भन्नुभएको छ, यो त पहिलो फिल्म हो, दोस्रो फिल्म खतरनाक आउँछ।
आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
चुप लागेर बस, तँलाई समात्न आउँदैछु म मारेर।
कोही माइका लाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने?
तिमीलाई बाबुको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
कसको बाउको तागत छ, तिम्रो बाउको तागत छ भने ओलीलाई मलाई पक्रेर देखाऊ भनिसक्यो।
पक्राउ भनेको छ, गोद भनेको छैन नि त। गोद भन न, त्यो गोद भन न, त्यो त कसले दिएको थाहा छ?
खुल्ला चुनौती हेर्नु
रामबाबुले दिएको। म यसलाई चाहिँ धन्यवाद भन्छु। चोरले चोरलाई नै च्यालेन्ज गरेको,
चोरले चोरलाई नै च्यालेन्ज गरेको।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाबुको हिम्मत छ भने
राजन खड्की खतरा दिएको हो यार ल माकसम।
मात्र थियो। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त फेरि।
त मर रन्डीको छोरा।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने म खुद गोली खाने मान्छे।
मर मर
यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ।
हो चुरो खाएको खै के हो हातमा त।
केपी ओली मेरो आदर्श हो, मेरो नेता हो, मेरो जन्मदिने बुवा केपी ओली हो।
त्यतिको भए लास्ट चाहिँ हो यो क्लिप अस्ति मैले हेरेको थिएँ, सुन्नुहोस् है, यो खतरा भनिरहेको फेरि।
अनि त कुन चाहिँ ल्याउँदो बाख्रा चोरेको?
मैले
के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ?
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
हो यही कुरालाई अहिले मान्छेहरूले गरिरहेको के, सुशीला कार्कीले बोलेको यो कुरा अहिले पुरा नहुँदाखेरि चाहिँ देशमा फेरि अन्यल होला जस्तो भइरहेको छ। त्यही भएर पत्र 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 बोल्नु हुँदैन क्या आमै, कुरो बुझ्यो नि।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु।
बिचरा बुढी आमै जेन्जी घौसामा भात खाँदै रहेछ अस्ति। ए आमै भात खाँदैछ।
यो नेताहरूको घमण्डी फेरि यति बढेको छ अहिले होइन। अस्ति भागेको मान्छेहरू अहिले आएर चाहिँ म भाग्न सक्थेँ, म भागेकै छैन भनिरहेको। केपी ओली पनि मान्छे त एकदम खत्तम हो कि मेरो विचारमा।
पुरै देशमा यस्तो स्थिति आउनु नि केपी ओली जस्तो लाग्छ।
खाऊ खाऊ, तिमीले मलाई थाहा भइहाल्छ नि।
यो आगोको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
गोर्खालीको लिडरले बोलाउँदैछ, आइज हो माछ सिक्ने, आइज।
देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ।
केटीमा भुलिरहेको छ एमाले।
अरूलाई चाहिँ मुद्दा लाग्दैन, ठग।
दुर्गा प्रसाईको चाहिँ मलाई एकदम कडा लाग्छ क्या यहाँ।
ठग ठग, आफूलाई मुद्दा लाग्छ तामेली तामेली।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ता पनि झर्दैन। ल
भोगटे बिउको हो भनेर नि उसको श्रीमतीसँगै हिँड्दो रहेछ जहाँ पनि, श्रीमतीलाई पनि गाह्रो छ, श्रीमतीलाई छोड्नु हुँदैन भनेर बिउको
दुर्गा प्रसाद भने यस्तो यस्तो कुराहरू कहाँबाट गरिरहेको हुन्छ कि होइन, उसले धेरै कुराहरू गरिरहेको हुन्छ, फेरि सही पनि हुन्छ क्या, फेरि खतरा लाग्छ मलाई चाहिँ।
हामी हाम्रो जेनजी पुस्तालाई अपराधी आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल गर्न दिँदैनौँ।
बालेनजीलाई देशद्रोहको मुद्दामा जेल हाल्नुपर्छ।
यो साला यो मङ्गल थापा कि फङ्गल थापा हो यो मा, यो सकिएको मान्छे हो यो एमालेको जसले।
आउँदो चुनावमा त बालेनजीले काठमाडौँ महानगरपालिकामा जमानत जोगाउनै गाह्रो लाग्छ।
के बोले भाइ? के बोले?
बालेन पनि नबनाउनु साला, यो सबै गरेको चाहिँ बारबार फाउन्डेसन र समता ग्रुपहरू र प्रचण्ड हो क्या यहाँ, प्रचण्ड हो क्या यहाँ।
गएर प्रचण्डलाई कट्टा हान्ने।
महेश यस्तो व्यक्ति हो जसले कुटै पनि खायो भने हल्ला आयो भने, तर के भन्ने पनि कुरा हल्ला आयो, तर आज पनि सामाजिक सञ्जालमा निडर भएर बोलिरहेको छ। महेश बस्नेतलाई कुट्न र हराउनु त अब स्वर्गमा गएर एकचोटि मुख धोएर नुहाएर आउनु पर्ला।
यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, त्यो सबै पचाएर, त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म
हो नि, यो कुरा चाहिँ एकदम जायज हो के। अरू खगेन्द्र सुनुवारजी पनि मान्छे एकदम सही हुन्छ होइन, एकदम सही भनिराख्नुहुन्छ, लाज पचाएको छ क्या यिनीहरूले।
कोही पनि देखेको थिइनँ।
75जना नेपाली युवाको हत्या कसले गर्यो?
फाइनली गाइज रियाक्सन भिडियो नि हेरियो होइन, एकदम बवाल भयो होला हजुरहरूलाई होइन। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। भिडियो एकदम इन्टरटेनमेन्ट रहेछ, एकदम मजा पनि आयो हेर्दाखेरि, हाँस्नु पनि पाइयो होइन। फेरि पनि अर्को यस्तै भिडियो लिएर आउनेछु। Okay, bye.